भएका सम्पूर्ण रसाइली बन्धुगणहरू, चेलीहरूलाई म रमेश रसाइलीको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त यहाँ आज आठवटा विषयमा चाहिँ आठवटा विधामा चाहिँ सम्मानित हुनुभएका हाम्रा भाउजू बुहारी तथा चेलीहरूलाई चाहिँ सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक शुभकामना तथा धन्यवाद दिन चाहन्छु। आज यस समाजले चाहिँ जुन यो एउटा तीजको अवसरमा चाहिँ दाजुभाइ तथा चेलीबेटीहरूबीच भेटघाट गर्ने जुन एउटा अवसर जुराइदिनु भयो, त्यसमा अतिथिको रूपमा यहाँ मलाई अतिथिको रूपमा बोलाउनु हुँदा आफूलाई गौरवान्वित सम्मानित भएको महसुस गरिरहेको छु। र अब यहाँ जुन अहिले बोल्नको लागि चाहिँ भनौँ न अब एकदम सानो थोरै नै समयको एकदम पाबन्दीले गर्दा धेरै कुराहरू बोल्न चाहिरहँदा पनि बोल्न सकिरहेको छैन। र म चाहिँ के भन्छु भने हामी रसाइलीहरू यो जुन रसाइली समाजले चाहिँ आगामी दिनहरूमा रसाइलीहरूको चाहिँ विभिन्न चिजमा जुन अहिले अब आठवटा क्षेत्रमा चाहिँ खोज गरियो, त्यो लगायत अरू कुन कुन विधाहरूमा चाहिँ हाम्रो कुन कुन ठाउँमा चाहिँ रसाइलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुन कुन क्षेत्रमा चाहिँ रसाइलीहरूले चाहिँ काम गर्नुभएको छ, ती पनि खोज अध्ययन अनुसन्धानहरू गर्नुपर्छ यो समाजले। जुन एकजना रामलाल रसाइली काकाले चाहिँ हाम्रो यो रसाइली वंशावली तयार गर्नुभएको छ, त्यो पूर्ण त होइन, त्यो उहाँले एउटा सुरुवात गर्नुभएको छ। त्यसमा चाहिँ झन्डै हामी रसाइलीहरू 400 वर्ष अगाडिसम्म चाहिँ पुगेका छौँ। अझ त्यसलाई चाहिँ थप अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ अझ फेरि बाहिर उजागर गर्नुपर्छ भन्ने चाहिँ म लागिरहेको छु, के अरे यो समाजले गर्नुपर्छ। र हाम्रो चाहिँ यो समाज अहिले कुराहरूमा भयो, किनभने हामी रसाइलीहरू अलिकति जनसङ्ख्याको हिसाबले पनि अलिकति बढी छौँ भनेर चाहिँ भनिरहेका छौँ। यो सम्पूर्ण के अरे समग्र यो दलित समुदायमा चाहिँ विश्वकर्माहरू चाहिँ अलिकति एडभान्स र अलिकति अगाडि छन्। ती विश्वकर्माभित्रमा पनि यो रसाइलीहरू चाहिँ रसाइली चाहिँ अलिकति बहुमत पनि र तपाईँको अलिकति जुनै हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ अलिकति एक कदम अगाडि नै छौँ। त्यो भएको कुरा कारणले गर्दाखेरिमा हामी कला क्षेत्रमा तपाईँको चाहिँ यो जुन राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, सबै ठाउँमा चाहिँ हाम्रो रसाइलीहरूको चाहिँ एउटा उपस्थिति छ। र अर्को एउटा कुरा म तपाईँहरूलाई के पनि यहाँ अवगत गराउन चाहन्छु भने जुन एन्टार्क्टिकामा चाहिँ पहिलो पाइलट टेक्निक नेपाली भुवन सिंह विश्वकर्मा हुनुहुन्छ, उहाँ पनि रसाइली नै हो। बुटवलमा उहाँको नाममा चाहिँ दुई दुईवटा चाहिँ मार्गहरू छन् होइन। ती चिजहरू त्यस्ता हाम्रो रसाइली बारेमा चाहिँ एकदम खोज अनुसन्धान यो समाजले चाहिँ गर्नेछ भन्दै होइन, आफ्नो छोटो भनाइ चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।